हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आज फेरि धेरै दिनपछि फुर्लुङ च्यातिएको, जाल च्यातिएको दुवै चिजलाई बनाएर आज धेरै दिनपछि माइला र म फेरि जाल हाल्न आएको छौँ। खोला पनि ठिकै छ, हल्का बढिसकेको रहेछ। हेरौँ है त आज कति माछा मर्छ। जस्ताको तस्तै हजुरहरूलाई फिडब्याक बेलुका दिनेछ। साथीहरू, आज नयाँ फुर्लुङको उद्घाटन हुन गइरहेको छ। हेरौँ है त कस्तो माछा मर्छ आज। सधैँ झैँ आज पनि माइलाको बोनीबाट सुरु गरिन्छ भिडियो। ल माइलाले बोनी हान्दैछ। वाउ, खोला ठुलै रहेछ, हेर्दा सानो देखिएको है माइला। जाल बगायो तर पनि बुदुनाले बोनी, फर्स्ट बोनी आज पनि माइलाले। कहाँ बुदुना हो नि, के हो, कतले हो? ल ल ल, दामी दामी दामी। ल हान्न पर्यो, अझै हान्न पर्यो। अलि उता हान न, अलि माथि गएर। जाल बगायो क्या है। खोला अलि ठुलै भएछ क्या आज। साथीहरू, आज खोला ठुलै भएको रहेछ। र अब एकछिन म पनि जाल खेल्छु। जाल हान्दै थुप्रै साथीहरू छन् आज। हाम्रो आमाले थाल थाप्दै। आमा कति मार्नु भयो? खै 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 देखाउनु त।
ल यस्तो माछै छैन बाबु, आउँदैन धमिलो भएर।
आमाले के हो नि आमा यो दाना?
यो ए हिलो हिलो आज त झन् ए
थुप्रै परेर रहेछ सानो सानो,
यतै गएर रहेछ झन्
ध्यानै निक्लियो क्या।
है, एक छाउ पनि पुग्न सक्दैन। कहाँबाट आएको?
हेल्लुई
यता धेरै माटो रहेछ।
मारे भर्खर हानेको, हामीले त ठुल्ठुलो हो, यस्तो मात्रै सानो लाग्दैन। ल यो दाना खान आउँछ यसरी।
यसरी माछा यत्रो ठुलो ठुलो आउँछ हैन?
र हो त,
ल्याउ।
यो दाना कुखुराको दाना मकैको ठेला हो कि के हो आमा? दाना हो, कुखुराको दाना र मकैको हो।
होइन,
हजुरहरूले बनाउने, आफै बनाउने हो कि?
कुखुराको दाना हो।
ए कुखुराको दाना। अब टाइम अहिले पालो भने अब हाम्रो इन्टरभलको। माइला आज के छ खाजामा? जुस अनि रारा च्याउच्याउ। माछा कति कति भयो त नि? माछा लगभग मेरो 2 किलो जति भएछ होइन, 2 किलो छ, तिम्रो नि छ 1.5 किलो त छ तिम्रो नि। माछा सधैँ झैँ आज अलिक खासै मरेन। ठुलो ठुलो फुर्लुङ आज हाम्रो दुइटैको नयाँ न्यू फुर्लुङको उद्घाटन। फाइनल रिजल्ट त अहिले आउनै छ, अझै हानिन्छ 1-1.5 घन्टा। खोला ठुलो भएर जाल लास्टै च्यातिएछ है माइला।
एकदम सानो।
सिपालु छ माइला, झ्याउ झ्याउ टालिहाल्छ।
सिपालुले टाल्ने हामी यस्तो हो कि
यो डाँडामा त सुन छ होला यार माइला यार,
डाँडामा पहरामा जानु।
पहरामा। साथीहरू साह्रै नै मजाले राम्रो माछा पर्यो अहिले चाहिँ, एकदम ठुलो ठुलो एउटा असाला परेछ लगभग 1 पाउभन्दा बढी, आधा किलो लगभगको। अर्को कत्ले पनि परेछ एकदम असाला।
बुदुना परे रहेछ, खसाले माइलाले झिक्न खोज्दाखेरि। साथीहरू आज एकदम माछा लागेको थियो र जाल खेल्दा खेल्दा रात पऱ्यो हामीलाई। अब हामी आज निक्लिने क्रम छ। यो मेरो माइलाको आजको र यो मेरो माइला। अब सधैँ झैँ आज भ्लग एन्डिङ हानिदिउँ न त, सधैँ झैँ अब आज भ्लग एन्डिङ हानिदिउँ न त। उचालो त कति कति किलो मारियो। ल माइ कति?
मुकेश दाईको 4 किलो, यो 3 किलो।
मेरो 4 किलो, तिम्रो 3 किलो। फेरि त्यसो भए आज पनि मै विनर भयो है। आज मेरो नयाँ फुर्लुङको राम्रो उद्घाटन भयो क्या है। यत्रै ठुलो एउटा कतले उम्काइयो, फुर्लुङमा हालेको नि उफ्रेर गयो। राम्रो मरेछ तिम्रो पनि। ल अब रात पर्यो, अब घर जाने कार्य सुरु हुँदैछ। माइला आज रात पर्यो है, थकाइ पनि हिँड्न परेर है। अब केही छैन, अब बाइक भएको ठाउँमा आइसकियो, मोटरसाइकल भएको ठाउँमा आइयो। अब फाइनली घर आइपुग्यो साथीहरू। अब माछा हेरौँ है त आज कति मारेको रहेछ। लगभग 4 किलो छ। फर्स्ट आज चाहिँ यो खतरा माछा आज राम्रो परेको छ। के के परेको रहेछ हेरौँ है त। आहा,
हो माछा त दिनभरि हिँडे जस्तै भएछ त।
थुप्रै मरेछ आज माछा।
यस्तै तलै लगे त हुन्थ्यो नि।